पुजा जी, अब तपाईँको विभिन्न सङ्घ संस्थाहरूले चाहिँ एउटा साङ्गठनिक प्रचार प्रसार गरिसकेको छ। त्यो प्रोपागन्डा अनुसार चाहिँ तपाईँको घर बनाउने कुराहरू थियो नि, त्यो घर बनाउने सहयोगहरू चाहिँ कतिको जुटिरहेछ र बनाउने काम सुरु भएको छ या छैन, यो घर बन्छ या बन्दैन, यो अलिकति दर्शकगणलाई भनिदिनुहोस् न।
अब यो घर चाहिँ घरको उयो चाहिँ यो चैत 2 गतेदेखि सुरु गर्ने भन्दै हुनुहुन्थ्यो रूपेन्द्र शेर्पा दाइले होइन।
ए,
अब घरको लागि बजेट चाहिँ अब जम्मा 46,500 उठेको छ हजुर।
अहिलेसम्म
अनि अब पहिला नै 11 लाख आएको थियो, रूपेन्द्र दाइले चाहिँ पहिला नै 11 लाख आएको थियो
आमाको घर बनाउने कुरो चाहिँ अथवा हाम्रै घर बनाउने खर्च चाहिँ मेरो उपचार खर्चमा लाग्यो भन्ने उहाँको पनि सायद भनाइ आउँछ होला, होइन?
हजुर। अब त्यस्तै भन्दै हुनुहुन्थ्यो रूपेन्द्र दाइले चाहिँ होइन, पहिले नै घर बनिन्थ्यो तर तपाईँहरूको छोरा एकतिर बिरामी, एकतिर तपाईँहरू भाइरल हुने, दुईतिर उयो भएर बिरामी, अब बिरामी चाहिँ बचाउँ भन्ने खालके चाहिँ भयो। त्यही भएर जम्मा अहिले उठेको चाहिँ अब 46,500 मात्रै छ। अब जति सक्दो होइन त्यतिले जति हुन्छ त्यति अब त्यसकै अनुसारको घर बनाइदिन्छौँ भन्दै।
तपाईँ धेरैवटा तिनवटा कन्ट्रीमा तपाईँले बसोबास गरिसक्नु भएको छ। अब बताइदिनुहोस् न, विभिन्न तिनवटा देशमा तपाईँले त्यहाँ रहँदाखेरि, त्यहाँ छँदाखेरि नेपालीहरूको समस्या कस्तो थियो, अनि त्यहाँको सरकारले नेपालीहरूलाई कुन अवस्थामा राखेको छ, कति सम्मान गर्छ या अपमान गर्छ, त्यो बारेमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
हस्। यस्तो हो, जस्तो अब हामी कतिपय त होइन, हाम्रो देशबाट कतिपय त अब खेती छ नि, खेती ठाउँ, उनीहरू चाहिँ अरबीले चाहिँ जेबल भन्छ है, त्यस्तो दूर ठाउँमा पठायो क्या मलाई चाहिँ, अब एकदम विकट ठाउँमा। त्यहाँनिरको चाहिँ अलिकति कस्तो भनेदेखि लडाइँ झगडाहरू धेरै गर्ने, अब माओवादी जस्तो त्यो घरको मान्छे, त्यो भएर चाहिँ अलिकति मलाई गाह्रो भयो।
भनेपछि त्यहाँ पनि लेबनान तपाईँ जहाँ हुनुहुन्थ्यो त्यहाँ उग्रवादी।
नमस्ते सेवारो, अहिले हजुरहरू हेर्दै हुनुहुन्छ फेमस अनलाइन टिभी। यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
दर्शकगण नमस्कार, the famous online टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। म बिनोद राई। दर्शकगण, सधैँ आज पनि हामीले फरक प्रतिभाका धनी तपाईँको छोरी अथवा दिदीहरूलाई हामीले लिएर आएका छौँ। आजको हाम्रो अतिथिमा विशेष धरानबाट एकजना फिलान्थ्रोपिस्ट अर्थात् समाजसेवी दिदी हुनुहुन्छ भने मेरो बायाँतर्फ चाहिँ पुजा लिम्बू हुनुहुन्छ। उहाँ पुजा लिम्बू भनेपछि तपाईँले चिनिसक्नुभयो होला, केही महिनासम्म धेरै भाइरल रुगाखोकी, अहिलेको कोरोना भाइरस चाहिँ उहाँहरूको नाम चाहिँ एकदम एउटा 21 वर्षको तन्नेरी केटीले चाहिँ 67 वर्षको बुढा बासँग चाहिँ विवाह गरेको बारेमा तपाईँले यत्रतत्र समाचार देख्नुभयो र अनलाइन टिभीमा पनि हेर्नुभयो, अर्थात् तपाईँलाई सबै कुरा थाहा छ। तर पछिल्लो अदावधिक जानकारी हामीलाई छैन, के भइरहेछ उहाँहरूको अहिलेको जीवनशैली र दैनिकी कसरी कटाइरहनु भएको छ, यो बारेमा पनि हामी कुराकानी गर्नेछौँ। सुरुमा उहाँको परिचय तर्फबाट हामी जानेछौँ। तपाईँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, तपाईँ पुजा लिम्बू भनेर चिनिनुहुन्छ, तपाईँको शुभ नामै हो कि?
हजुर, मेरो शुभ नामै हो।
ए, आजकल के गर्दै हुनुहुन्छ?
आजकल अब त्यस्तै घरायसी काम होइन, अलिअलि त्यो घर वरिपरि अब मकै छर्ने ओर्ने काम गर्दैछ।
ओके, अब यता हाम्रो समाजसेवी दिदीतर्फ जाँदाखेरि तपाईँको पनि अलिकति परिचय दिनुहोस् न।
हजुर धन्यवाद, विशेष गरी हजुरहरूलाई। मेरो नाम चाहिँ गङ्गा किराँती हो, हाल बसे चाहिँ मेरो धरान बाजुघर 15 हो।
भनेपछि तपाईँ धरानबाट बिलोङ गर्नुहुन्छ होइन त?
हजुर।
भनेपछि तपाईँ कुन कुन क्षेत्रमा समाजसेवा गर्नुहुन्छ? किनकि यो एउटा फिलान्थ्रोपिस्ट भनेको त एउटा एकदम गहन जिम्मेवार र एउटा निस्वार्थ भावना, आफ्नो र समाजको भावनाभन्दा माथि उठेर काम गर्नुपर्ने हुन्छ। तपाईँले अहिलेसम्म गर्दै आउनुभएको समाजसेवाहरू चाहिँ के के विषयमा छ, यो पनि अलिकति प्रश्न पारिदिनुहोस् न दर्शकगणलाई।
समाजसेवा भन्नाले विशेष म चाहिँ यस्तो, म आजसम्म कार्यरत चाहिँ बाहिरै थिएँ होइन, अहिले म लगभग आएको चाहिँ दसैँमा हो, 4-5 महिना भयो। अन्त म चाहिँ यस्तो हो, अब पर्सनलीबाट मात्रै गर्छु म, यस्तो अब सबैबाट सहयोग गरेर उठाएर जिम्मा गरेर चाहिँ पठाउने म त्यस्तो गर्दिनँ, किनकि म माया लाग्छ होइन, मेरो पर्सनली म जसरी म दिन सक्छु मेरो हैसियत अनुसार म त्यसरी नै म दिने गरेको छु अहिलेसम्म दर्शकहरूलाई होइन। जस्तो अब क्यान्सर भयो, अब मुटु पीडित भयो, जस्तो अब घरहरू आगो लागि, जस्तो अब जो अलिक अब पीडितहरू देख्छु जस मलाई माया लाग्छ र मैले मेरो व्यक्तिगत तर्फबाट मात्रै मैले दिइरहेको छु अहिलेसम्म होइन। म त्यस्तो अरूबाट मेरो गाउँको यस्तो छिमेकीहरू यस्तो भयो, जस्ट अब मेरो अब बाहिर मेरो गाउँमा यस्तो भयो, मलाई सहयोग गर्नु म दिन्छु भनेर चाहिँ त्यस्तो अहिलेसम्म मैले गरेको छैन होइन। मेरो पर्सनलबाट म जति सक्छु त्यति गरेर चाहिँ मैले अहिलेसम्म जस्तो कलाकारहरू भयो, जस्तो अब दुःखी गरिब भयो, त्यसरी चाहिँ मेरो पर्सनलबाट आजसम्म चाहिँ गरिरहेको छु र गर्नु पनि पाइरहेको छु र परोस् पनि भन्ने चाहिँ म त्यो धारणा लिएर अहिलेसम्म चाहिँ हिँडिरहेको छु।
हजुर, तपाईँको जुन व्यक्तिगत तवरले नै व्यक्तिगत लगानीमा तपाईँको व्यक्तिगत एउटा मास्टर प्लानको डिजाइन अनुसार तपाईँ काम गर्न रुचि राख्नुहुन्छ होइन त?
हजुर, म चाहिँ त्यही भन्छु, किनकि मलाई कस्तो लाग्छ अब आफ्नो पर्सनलबाट गरिसकेपछि त कसैको गाली पनि सुन्नु परेन, विशेष कसैको बेइज्जत पनि सुन्नु परेन, किनकि समाजमा बसिसकेपछि धेरै कुराहरू सुन्नुपर्छ, विशेष गरी होइन, कसैको मन बुझ्दैन, कसैको चित्त बुझ्दैन। त्यो गर्नुभन्दा मेरो पर्सनली चाहिँ गर्नु म रुचि छु।
ए भनेपछि अब तपाईँले नाममा किराँती त थप्नुभयो, यो अलिकति किराँती भन्ने शब्द नामको पछाडि किराँती लेख्ने महानुभावहरू जति पनि हुनुहुन्छ पूर्वको कुरा गर्दाखेरि अलिकति गम्भीर खालका साहित्यकारहरू पनि हुन्छन् भन्छ, के तपाईँ साहित्य सम्बन्धीमा पनि रुचि राख्नुहुन्छ?
विशेष म रुचि भनेको जेमा पनि मलाई मनपर्छ होइन, तर आजसम्म मैले त्यसरी उयो चाहिँ अघि चाहिँ बढ्ने कोसिस चाहिँ गरेको छुइनँ र जारी चाहिँ छ जहाँसम्म ममा, तर मनपर्छ मलाई जेमा पनि, गीत सङ्गीतमा होस्, अब समाजसेवी होस्, जुनैमा पनि म त्यस्तो कुनै पनि कामहरूमा चाहिँ यो यस्तो त्यस्तो भनेर चाहिँ म हिंसाहरू त्यस्तो गर्ने मेरो चाहिँ हेबिटहरू छैन आजसम्म चाहिँ।
ए अनि तपाईँ वैदेशिक रोजगारीको सिलसिलामा कुन देशमा हुनुहुन्थ्यो त्यो पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
म अहिले आजसम्म चाहिँ 3वटा कन्ट्री भयो। जस्ट पहिला सुरु ओमन गएँ, 2 वर्ष बसेँ होइन, फेरि ब्याक भएँ। लास्ट दोस्रो अन्त लेबनान गएँ, 7 वर्ष बसेँ, एकैचोटि ब्याक आएँ। अहिले अन्तिम इराक बसेँ, 5 वर्षमा ब्याक भएँ।
हस्, हामी तपाईँसँग फेरि आउनेछौँ। अब यता हाम्रो पूजाजीतर्फ जाँदाखेरि अब अलिकति पूजाजी तपाईँले बताइदिनुहोस् न तपाईँको अहिलेको जीवनशैली, जुन ऊ बेलामा केही महिना अगाडि ताकासम्म तपाईँ धेरै भाइरल हुनुभएको थियो, तपाईँको श्रीमान र तपाईँको नाम लिएर धेरै मिडियाहरूलाई हपेडी धपेडी भएको अवस्था पनि थियो। त्यो हपेडी धपेडी गर्ने मिडियाहरूले के अहिले तपाईँलाई यसरी फलोअप गरिरहेछ अथवा पछ्याइरहेछ या छैन?
हजुर, योभन्दा अगाडि चाहिँ धेरै मिडियाहरू घरमै आउनुहुन्थ्यो होइन, हिजोआज चाहिँ खासै आउनुहुन्न। एउटा दाइ चाहिँ आउनुहुन्छ, रूपेन्द्र शेर्पा दाइ, कहिलेकाहीँ अब यसो फलोअप गरेर जानुहुन्छ, त्यति नै हो।
ए भनेपछि तपाईँलाई ऊ बेलामा त्यति साह्रो एउटा मिडियाकर्मी साथीहरूको जगजगी बढेको थियो, मेरो र मेरो श्रीमानको कारणले अहिले आएर चाहिँ उहाँहरूको एउटा स्वार्थ पुरा भयो अथवा उहाँहरूको काम कर्तव्य भनौँ या बजार भनौँ पुरा भयो, अहिले चाहिँ उहाँहरूले हामीलाई हेर्नु भएको छैन भन्ने तपाईँलाई अलिकति मनमा खिन्नता आएको छ छैन मनमा चाहिँ?
हजुर, अब भनौँ न होइन, पहिला चाहिँ अब पुरा होइन मिडिया दाइहरू अब घर घरमा आउनुहुन्थ्यो, हिजो आज त्यति आउनुहुन्न होइन, त्यही भएर पनि अलिकति गुनासो भइरहेछ।
त्यसो गर्दा अलिकति मनमा अमिलो चाहिँ छ, गुलियो भन्दा नि अमिलो छ होइन त?
हजुर हो,
ए भनेपछि अहिले तपाईँको श्रीमानको चाहिँ अहिले कस्तो छ त, उहाँ के गर्दै हुनुहुन्छ, उहाँको स्वास्थ्य स्थिति कस्तो छ? किन भन्दा उहाँ त अब अलिकति उमेरले पनि होइन एजेड सिनियरिटीमा हुनुहुन्छ, अग्रजमा हुनुहुन्छ, कस्तो दुख बिमारहरू के यस्तो औषधिहरू के त्यस्तो देखभाल गर्नुपर्ने अवस्था छ या छैन?
अहिलेसम्म चाहिँ त्यस्तो यस्तो उयो ज्यानमा, उसको ज्यानमा होइन यस्तो रोगहरू चाहिँ अहिलेसम्म पत्ता लागेको छैन होइन, सन्चै सुबिस्तै छ आजसम्मलाई चाहिँ। अब आजभन्दा उता चाहिँ होइन थाहा छैन।
हजुर, तपाईँले यसो भनिरहँदाखेरि पूजा चाहिँ अब उहाँ त अब हाम्रो बान्तावा भाषामा चाहिँ माङपा भन्छौँ, अब याक्थुङबा भाषा अर्थात् लिम्बू भाषामा चाहिँ हामी फेदाङमा भन्छौँ, उहाँ त धामी झाँक्री अर्थात् नेपालीमै प्रष्ट भन्नुपर्दाखेरि धामी झाँक्री पनि हुनुहुन्छ। धामी झाँक्री र अस्पतालतर्फ तपाईँको चाहिँ सोच विचार कस्तो छ नि?
अस्पतालतिर अहिलेसम्म चाहिँ त्यस्तो सोचहरू विचारहरू छैन अहिलेसम्म।
मेरो मतलब यस्तो हो, तपाईँलाई धामी झाँक्रीमा अलिकति विश्वास लाग्छ कि? किनकि तपाईँ त अहिले एकजना वरिष्ठ झाँक्री बाको चाहिँ श्रीमती पनि हुनुहुन्छ। अब एकातिर अस्पताल चाहिन्छ, धामी झाँक्रीमा मेरो खासै विश्वास छैन भन्दा उहाँ तपाईँको आफ्नै श्रीमान पो रिसाउने पो हो कि? तर तपाईँले आफ्नो अन्तर्स्करणबाट आफ्नो हृदयबाट भन्नुपर्दा तपाईँलाई धामी झाँक्रीप्रति विश्वास छ कि अस्पतालप्रति विश्वास छ, त्यो अलिकति प्रश्न पारिदिनुहोस् न।
यस्तो अब धामी झाँक्री भनेको होइन हल्का हल्का अब के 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 भएको, अब धामी झाँक्रीबाट गरिहाल्ने कुराहरू मात्रै निको हुन्छ होइन। अब त्यस्तो अब निकै भएन भने त अस्पतालै जानुपर्ने हुन्छ होइन। त्यही कारणले अब अस्पताल अस्पतालै विश्वास हुन्छ होइन, धामी झाँक्री भन्दा पनि हो। धामी झाँक्री भनेको त अब हल्का होइन, अब केही लागो सागो लागेकोहरू मात्रै हो होइन।
ए भनेपछि तपाईँको कुरामा एउटा धामी झाँक्री भनेको चाहिँ एउटा परम्परागत शैलीबाट चलिआएको एउटा विधि हो, अनि त्यो विधि चाहिँ एउटा प्राथमिक उपचार जस्तो हो बिरामीको लागि। प्राथमिक उपचारले नै रोकथाम गर्न सकेन भने चाहिँ अस्पतालै पुर्याउनुपर्छ भन्ने नै हो नि, होइन?
हजुर, त्यही हो मेरो।
ए भनेपछि आजकल तपाईँको श्रीमान चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले श्रीमान घरमै अब बिजी घराइसी काम होइन, अब मकै छर्ने ओर्ने बेला भयो, अनि त्यस्तै मकै छर्दै ओर्दै घरमै बस्नु भएको छ। उहाँ नभ्याउने भएकोले म मात्रै झरेको।
ए आज दमक आउनु भएको थियो।
हजुर, आज दमक आएको।
ए भनेपछि अब म यता हाम्रो समाजसेवी दिदीतर्फ म लाग्न चाहन्छु। अब दिदीको अलिकति म कुराकानी अलिकति गम्भीर तरिकाले, तपाईँ धेरैवटा तिनवटा कन्ट्रीमा तपाईँले बसोबास गरिसक्नु भएको छ। अब बताइदिनुहोस् न, विभिन्न तिनवटा देशमा तपाईँले त्यहाँ रहँदाखेरि, त्यहाँ छँदाखेरि नेपालीहरूको समस्या कस्तो थियो, अनि त्यहाँको सरकारले नेपालीहरूलाई कुन अवस्थामा राखेको छ, कति सम्मान गर्छ या अपमान गर्छ, त्यो बारेमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
यस्तो हो, जस्तो अब हामी कतिपय त होइन हाम्रो देशबाट कतिपय त अब एउटा इच्छाले पनि जानुहुन्छ, कतिपय त आफ्नो मजबुरी र बाध्यताले पनि जाइन्छ। तर हाम्रो समाजमा के छ भनेदेखि अब जाइन्छ होइन, तर हामी नारीलाई चाहिँ धेरै नै दबाबमा राख्ने कोसिसहरू गर्नुहुन्छ। किनकि अब कस्तो भन्नुहुन्छ भने किन जाने, के गर्न जाने भन्ने यस्तो प्रश्न अगाडि नै उठाउनुहुन्छ होइन। तर मलाई
भनेपछि यो चाहिँ नेपाली समाज, यहाँ नेपालीहरूले नै त्यो आवाज चाहिँ उठाउँछन् होइन?
हाम्रो नेपाली समाजले त्यो आवाजहरू उठाउँछ, मैले वास्तविक भोगेको छु है। तर मलाई चाहिँ कस्तो लाग्छ कि म त्यस्तो मलाई लाग्दैन, तर म कस्तो सोच्छु भनेदेखि अब प्रायः मान्छेको जति मान्छेको होइन, अब म जस्तो सबैको मन हुँदैन, मेरो जस्तो सबैको माइन्ड हुँदैन, सबैको माइन्ड एउटै भइदिने आज यति ठुलो संसारमा यति विचित्र भएर सायद बस्नु पनि पर्ने थिएन होला जस्तो लाग्छ मलाई जहाँसम्म। तर जोसुकैले जेसुकै भन्नुहोस्, तर म चाहिँ कस्तो लाग्छ भनेदेखि म आफ्नै तरिकामा हिँड्छु होइन, आफ्नै दुनियाँमा हिँड्छु, तर बिग्रिँदैछु कि म कुन बाटोमा हिँड्दैछु त्यो आफूलाई नै मलाई थाहा छ होइन। तर म त्यस्तो उसले मलाई भन्यो भनेर म त्यस्तो गुनासो गर्दिनँ। तर त्यही हो होइन, अब आफ्नो ठाउँमा त कतिपय होइन दुःख पाइन्छ, अब भनेको कुराहरू अब हुँदैन भनेदेखि आफ्नै पापा र मम्मीसँग बस्दाखेरि त भनेदेखि हामी सात समुद्र पारी तरेर गएको हो, एउटा नोकर त बनिनु होइन, तर उनीहरूले हामीलाई पैसा दिएर नोकर राखेको हुन्छ, तर उनीहरूले त जे भन्यो त्यो त गर्नुपर्छ भन्नाले अब होइन, जे पनि कामहरू भन्नाले अब त्यस्तो नराम्रो त होइन, अब गर्नै पर्यो, अब पैसाको लागि हो मान्छेले यहाँ पनि त अब गर्नु पर्दैन भन्नु त पर्छ नि। अनि म चाहिँ त्यही भन्छु कि मान्छेलाई गरेर खानु भनेको मान्छेको स्वाभाविक हो, त्यो चोर्नु हुँदैन, वास्तविक दोस्रो कुरा ढाँट्नु हुँदैन, काम गरेर खानु कहीँ पनि त्यस्तो उयो लाग्दैन सायद, मलाई चाहिँ त्यस्तो लाग्छ। अब दुःख त हुन्छ आफ्नै घरमा त हुन्छ भनेदेखि बाहिर विदेशमा अब आफ्नो कन्ट्री होइन, आफ्नो जात होइन, आफ्नो दाजुभाइ होइन होइन, अब गर्नै पर्यो। र गरे पनि होइन, 2 वर्ष ओमन बसेँ, त्यति बेला मलाई धेरै गाह्रो भयो, नयाँ थिएँ म होइन, त्यस्तो ल्याङ्ग्वेजहरू मलाई थाहा थिएन, म त्यति पर्फेक्ट थिइनँ।
ल्याङ्ग्वेज अर्थात् अरबिक,
अरबिक हजुर थाहा थिएन मलाई। अब उनीहरूसँग सिक्नु गाह्रो भयो मलाई, जस्तो 1 महिना जस्तो गाह्रो भयो। अब उनीहरूले सिकाउँछ हामीलाई होइन, अब माइन्ड हुने मान्छेले त छिटै सिकिहाल्छ ल्याङ्ग्वेज, अब नहुनेले त अब जति नै वर्ष बसे पनि अझै पनि आएको छैन त्यो ल्याङ्ग्वेजहरू होइन। तर मैले सिकेँ, 2 वर्ष बसेँ, हाउसमेटमै गएको हो, तर राम्रै थियो फ्यामिलीहरू, राम्रै गरेँ, राम्रैसँगले आएँ, राम्रै भयो। अब पछि लेबनान गएँ होइन, त्यहाँ जाँदा चाहिँ अब जस अलिक दुःख पाएँ क्या त्यहाँनिर चाहिँ अलिक धेरै अब उयो गाह्रो भयो। पहिला त हुनु त अब आएर पनि गएको हो, तर अब त्यहाँनिर चाहिँ अलिक डेन्जर ठाउँै नै हो होइन, त्यहाँभन्दा अलिक अब क्रिस्चियनहरू बढी, अनि अब त्यो मुस्लिमहरू थिएन, अलिक अब यस्तो भनौँ न अब जस्तो हाम्रो नेपालमा माओवादी भनेको जस्तो त्यस्तो ठाउँहरू लडाइँहरू धेरै हुने।
त्यो त लिबिया होइन र?
लेबनान हजुर लेबनान सेम त्यस्तै नै हो।
तपाईँले यसो भनिरहँदाखेरि लेबनान जहाँ चाहिँ इसाई मुलुक हो, अर्थात् इसाई समुदाय बढी छन्, मुस्लिमहरू थोरै छन्। तर तपाईँले यसो भनिरहँदाखेरि म्याडमजी, अब लेबनान त एकदम अरब राष्ट्रहरूको मरुभूमि स्थल नै नभएको एकदम स्वर्ग जस्तो ठाउँ भन्छ, त्यसमा त एउटा मानव प्राणीलाई त हदैसम्मको स्वतन्त्र छ भन्ने नै एउटा जनमानसको एउटा त्यो सोचाइ पनि छ, यो जनरल नलेजहरूमा पनि आएको कुरा हो। त्यसो हुँदाखेरि तपाईँले त्यहाँ पनि अलिकति अप्ठ्यारो महसुस चाहिँ गर्नुभयो?
अप्ठ्यारो भन्नाले यस्तो, हामी चाहिँ हाउसमेट नै गएको होइन, अब कतिपय घरहरू हाउसहरू राम्रो हुँदैन, धेरै बच्चा हुन्छ होइन, अब गाह्रो हुन्छ हामीलाई, आफ्नै बच्चाहरू सम्हाल्नु त कति गाह्रो हुन्छ भने उनीहरू अब मुस्लिम कन्ट्रीको बच्चा हामीलाई त गाह्रै हुन्छ नि होइन।
गाह्रो हुन्छ।
एउटा घरमा अब 5वटा 6वटा एनी टाइम भइ नै रहेको छ बच्चाहरू। त्यो बच्चाहरूलाई पनि हामीले स्याहार गर्नुपर्छ, अन्त हाउसको कामहरू पनि सबै गर्नुपर्छ। त्यो भन्नु चाहिँ धेरै गाह्रो भयो। अन्त फेरि पछाडि त्यो हाउस अब राम्रो भएन भने हामी चेन्ज गर्नु जान्छौँ कम्पनी, त्यहाँबाट अब उनीहरूले त अब कहाँ पठाउँछ थाहा हुँदैन, जहाँ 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 भन्छ त्यहाँ त जानै पऱ्यो होइन।
अर्थात् सप्लाई गर्छन्।
हजुर, सप्लाई गर्छ हामीलाई होइन। अनि जस्तो अब म चाहिँ बैरट भन्ने ठाउँमा गएको थिएँ, त्योबाट धेरै टाढो जेबल भन्छ, जस्तो अब हाम्रो यो जस्तो खेती छ नि, खेती ठाउँ, उनीहरू चाहिँ अरबीले चाहिँ जेबल भन्छ है। त्यस्तो दूर ठाउँमा पठायो क्या मलाई चाहिँ, अब एकदम विकट ठाउँमा। त्यहाँनिरको चाहिँ अलिकति कस्तो भनेदेखि लडाइँ झगडाहरू धेरै गर्ने, अब माओवादी जस्तो त्यो घरको मान्छे, त्यो भएर चाहिँ अलिकति मलाई गाह्रो भयो।
ए भनेपछि त्यहाँ पनि लेबनान तपाईँ जहाँ हुनुहुन्थ्यो त्यहाँ उग्रवादीहरू पनि थिए।
थियो हजुर, त्यस्तो थियो। त्योबाट चाहिँ त्यो बाइरोड भनेको ठाउँमा चाहिँ अलिक राम्रै हो त्यो ठाउँ चाहिँ। त्योबाट अलिक धेरै ट्याक्सीबाट पनि 2-3 घन्टा टाढो पठायो क्या मलाई। त्यहाँ चाहिँ अब जस भनौँ न धेरै दुःख गरेँ मैले, 3 महिना गरेँ होइन। 3 महिना काम गरेँ, 3 महिना गर्दाखेरि मैले फोन पनि कन्ट्याक्ट गर्नु पाएन। अन्त मैले त्यस्तो खानुहरूमा धेरै दुःख पनि भयो। अनि त्यो घरको मान्छे त्यस्तो माओवादी यस्तो खालको रहेछ, अनि उनीहरूको कारणले गर्दाखेरि मलाई पक्रेर जेल पनि लग्यो। म 6 महिना बसेँ जेल।
ए भनेपछि तपाईँ विद्रोहीकै घरमा पर्नुभयो।
हजुर हजुर, 6 महिना जेल बसेँ। अब त्यो घरको मान्छेहरू त्यस्तो भएछ भने उनीहरू त भागेर गइहाल्यो अब होइन, हामी त काम गर्ने मान्छे, हामीलाई त भन्दैन। अनि लास्टमा 12-1 बजे त्यस्तो अब आर्मीहरू आएर अब घरको मान्छेहरू त सबै भागिहाल्यो होइन। भाग्दाखेरि अनि खोइ भनेर भन्दाखेरि अब हामीलाई थाहा भएन मलाई, अनि म त थाहा छैन भने, अनि त फिलिपिनी हो भने, म फिलिपिनी होइन भनेर भने, त्यो इन्डोनेसिया होइन भने, अनि हुन त मलाई वहाँनिर सबैले फिलिपिनी इन्डोनेसिया चाइना भन्थ्यो कि, अनि म नेपाली हो भनेर भने कि। अनि त्यस्तो भन्दाखेरि पक्रेर लगेँ। पक्रेर लगेपछि अब एकैचोटि जेलमा कति 6 महिना जस्तो बसेँ। अनि त्यहाँदेखि फेरि म जान्छु भन्दाखेरि मलाई आउनु दिएन। आउनु नदिँदाखेरि मैले कन्ट्याक्ट गरेँ होइन। कन्ट्याक्ट त्यहाँनिर अब जेलमा धेरै हुन्छ नि त, बेङ्गाली, पाकिस्तान, केरला हुन्छ होइन।
तपाईँले जेलको कुरा गर्दाखेरि नेपालमा कहिले जेल पर्नु भएको थियो थिएन त्योभन्दा अगाडि?
छैन, म त्यस्तो जेलहरू मैले लाइफमा विदेश गरेँ मैले पुगेको हो, म नेपालमा कहिले
ए भनेपछि उताको अब यहाँको नेपालको जेलहरूमा त सबै कैदीबन्दीलाई अथवा एउटा पूर्वपक्षको लागि थुनामा राखेको बन्दीहरूलाई अथवा हिरासतमा राखेको बन्दीहरूलाई सबै माइती घरमा गएको जस्तो अर्थात् ससुरालीमा गएको जस्तो पाहुना सोचेर राखिन्छ भन्छ नेपाल प्रहरी साथीहरू। अब लेबनानको प्रहरीले चाहिँ कस्तो व्यवहार तपाईँलाई गर्यो जहाँ तपाईँ बन्दी हुनुहुन्थ्यो?
यस्तो हो, विदेशमा पनि गर्छ, गर्न सुरक्षित नै राख्छ होइन राख्नुको लागि। तर यस्तो उहाँ चाहिँ कस्तो भनेदेखि आफूसँग पैसा छ भने होइन अब सबै कुरो पायो, अब छैन भनेदेखि अनि घरको मान्छे राम्रो छ भनेदेखि चाहिँ ऊ हेर्नु जान्छ, अब सामानहरू दिन्छ ल्याइदिन्छ। अब राम्रो छैन भने गर्दैन, किनकि मेरो त अब उनीहरू नै नराम्रो थियो। अब त्यहाँनिर हामीलाई जस्तो यहाँनिर तपाईँहरूले अब सोध्नुहुन्छ नि, इन्टरभ्यू लिनुहुन्छ नि, त्यस्तै सोध्छ भित्र हामीलाई होइन, कहाँबाट आएको, किन आएको, के काममा आएको, के भएर तिमी आयो, यसरी। अब ल्याङ्ग्वेज बोल्ने आउनेले त हामीले फटाफटै भनिहाल्छ, नआउनेलाई चाहिँ त्यहाँ नेपाली को छ, मलाई बोल्नु आउँदैन भनेपछि उसलाई झिकाउँछ होइन। अनि हामीले नेपाली ल्याङ्ग्वेज भन्ने, अनि उसले चाहिँ त्यहाँनिर अरबी, लेबनानी, अब इङ्ग्लिस त्योबाट भन्नुहुन्छ, मलाई यस्तो समस्या भएर चाहिँ यस्तै आएको भने। तर मलाई त अब अलरेडी आउँथ्यो अरबी इङ्ग्लिसहरू सबै, अनि त्यसरी बोल्थेँ म। अनि मैले त त्यही भनेँ, अब म हाउसमा आएको हो, तर त्यो घरको मान्छे चाहिँ यस्तो रहेछ र भागिहाल्यो। 12-1 बजी मलाई आएर सोध्यो, म थाहा छैन भने मलाई एकैछिन पक्रेर लग्यो भनेर त्यस्तै मैले त्यस्तै बताएँ होइन। बताउँदाखेरि चाहिँ मलाई चाहिँ अनि त्यही हो, अब कन्ट्याक्ट गर्नु पाइनँ। अनि त्यही अब हिन्दी एउटा थियो होइन, अनि उसलाई भने भैया मलाई यस्तो समस्या भयो, मेरो कम्पनीमा गरिदिनु न कन्ट्याक्ट भनेर गर्दाखेरि चाहिँ अनि पछि सामानहरू चाहिँ ल्याइदियो, तर पैसाहरू 3 महिना त्यो घरमा काम गरेँ, स्यालेरी पनि दिएन त्यत्तिकै। अनि म 6 महिना बसेर कम्पनी गएँ, कम्पनीबाट फेरि अनि म जान्छु भन्दाखेरि मलाई पठाएन है। तल मैले $5,000 तिर लिएर आएको त्यो पैसा दिएँ, अनि जा भन्यो। अनि मसँग छैन, म कसरी गर्ने भनेर मैले त्यस्तो भनेँ होइन। भन्दाखेरि ठिकै छ, त्यसो भए म अझै राम्रो काममा लगाइदिन्छु, अनि त्यो काममा जा अनि भनेर भन्यो। ठिक छ, अब जानु दिँदैनस् भने मलाई राम्रो घरमा लगाइदियो, म जान्छु भनेर अनि म गएँ होइन। बच्चाहरू केही थिएन, अनि एउटा बुढी थियो, उस हेर्ने घरमा गएँ। त्यो घरमा फेरि 3 महिना काम गरेँ। त्यो घरमा 3 महिना काम गर्दाखेरि फेरि मलाई पक्रेर लग्यो त्यो घरबाट। अनि त्यो घरको साहु चाहिँ धेरै राम्रो हुनुहुन्थ्यो होइन। मैले साथसाथै फोन गर्दाखेरि सँगैसँगै जानुभयो, अन्त उकासेर ल्याउनु भयो मलाई $5,000 लिएर 1 महिनादेखि उकासेर लानुभयो। त्यस्तै। अनि फेरि त्यही घरमा म 7 वर्ष बसेँ, अनि फिन्स आएँ।
भनेपछि तपाईँले त्यहाँका धेरै कुराहरूको नाली बेलीहरू केलाउनु भयो। अब तपाईँ नेपालको कुनै पनि जेलहरूमा नपर्नु भएको मान्छे 81 लेबनानको जेलमा पर्नुभयो, त्यहाँको विद्रोहीको घरमा तपाईँलाई सप्लाई थ्रु पुर्याइयो र सरकारको एउटा प्रहरी प्रशासनले तपाईँलाई गिरफ्तार पनि गर्यो। त्यो बेलामा मैले जान्न चाहेको के हो भन्दाखेरि यो आम दर्शकगणको गुनासो पनि हुनसक्छ र मनको खुल्दुली पनि हुनसक्छ, आधारभूत सेवाहरू घाँस बाँस कपास चाहिँ त्यो जेलभित्र कस्तो तपाईँलाई थियो?
यस्तो हो, हामीलाई त्यहाँनिर दिन्थ्यो होइन, खानाहरू दिन्थ्यो, रोटी बिहान रोटी चिया अनि यस्तो अब नास्ताहरू दिन्थ्यो होइन। अनि 12 बजे खानाहरू दिन्थ्यो, उयो गर्थ्यो, अनि त्यसरी दिन्थ्यो। अनि आफूसँग पैसा छ भने भित्र पसल हुन्थ्यो। अब त्यसरी अब त्यस्तो जेलको यस्तो उयोबाट गरेर किनेर हामी खानु पाउँथ्यो। अब छैन भने त अब उनीहरू त बिचरा कहाँबाट खाने होइन, त्यहीँनिर अब जे दियो त्यही खाएर बस्थ्यो, बस्नुपर्ने त्यस्तो अवस्था थियो। तर त्यही हो, अब सबैभन्दा अब यस्तो हो नि त, अब लेबनान जस्तो अब यो इराक त भनेको त त्यो उयो हो नि त, अब जस्तो एजेन्ट पक्रेर जाने उयो होइन नि त, अब त्यो इन्डियाबाट जानुपर्छ होइन। त्यही कारणले पनि अब नेपाली एम्बेसी छैन, त्यो कारणले चाहिँ हामीलाई गाह्रो भयो।
हजुर,
त्यस्तो भएको हामीलाई चाहिँ मेन चाहिँ।
हस्, म तपाईँसँग फेरि आउनेछु अन्तिममा। अब पूजाजीतर्फ जाँदाखेरि पूजाजी, अब यो बताइदिनुहोस्, हाम्रो दर्शकगणले तपाईँलाई हेरिरहनु भएको छ यो बेलामा, अत्यन्तै तपाईँको जिन्दगीको कहानीहरू धेरै तपाईँले त्यस्तो कालखण्डहरू पार गरेर आउनुभएको छ। यो अवस्थामा आइपुग्दाखेरि विभिन्न हाम्रो नेपाली बाउआमा, दाजुभाइ, दिदीबहिनी सबैको समर्थन पनि तपाईँप्रति रहेको छ, एउटा आस्था पनि रहेको छ। अर्को कुरो अब यसो भइरहँदाखेरि यो घडीमा जिन्दगी के जस्तो लाग्छ तपाईँलाई?
जिन्दगी एउटा अब के भनौँ न होइन, आज छ भोलि छैन होइन, एउटा घाम पानी जस्तै। अब दुःख सुख भनेको त मान्छेमा अब मान्छे भएपछि परिरहन्छ नै, हो त्यस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँ त किन एउटा विलक्षण व्यक्तित्व पनि हुनुहुन्छ, जुन तपाईँको शारीरिक अङ्ग बनावटकै कुरा गर्दाखेरि तपाईँको एकतिरको हात छोटो छ भनेर सबै नेपालीले थाहा पाइसक्नु भएको छ र देखि पनि सक्नु भएको छ, कतिले तपाईँलाई भेटी पनि सक्नु भएको छ। यो अवस्थामा पनि तपाईँले एउटा सामान्य मान्छेले काम गरे झैँ हेभी वेट लिफ्टिङको कुरा गर्दा, बकुचालको कुरा गर्दा त्यो कामहरू पनि तपाईँले गर्न सक्नुहुन्छ है?
हजुर गर्न सक्छु होइन, अब हल्का हल्का चाहिँ गर्न सक्छु होइन। अब जुन चाहिँ अब ठुल्ठुलो हुन्छ नि, ठुल्ठुलो सामानहरू उचाल्न चाहिँ अलिक हल्का गाह्रो हुन्छ।
अलिक गाह्रो हुन्छ भने सामान्यतया प्रायः जसो मान्छेले गर्ने काम तपाईँ गर्नुहुन्छ, एउटा फिजिकल्ली वर्कहरू होइन, शारीरिक कामहरू होइन त?
हजुर गर्न सक्छु।
पूजाजी, अब तपाईँको विभिन्न सङ्घ संस्थाहरूले चाहिँ एउटा साङ्गठनिक प्रचार प्रसार गरिसकेका छ, त्यो प्रोपागन्डा अनुसार चाहिँ तपाईँको घर बनाउने कुराहरू थियो नि, त्यो घर बनाउने सहयोगहरू चाहिँ कतिको जुटिरहेछ र बनाउने काम सुरु भएको छ या छैन, यो घर बन्छ या बन्दैन, यो अलिकति दर्शकगणलाई भनिदिनुहोस् न।
अब यो घर चाहिँ घरको उयो चाहिँ यो चैत 2 गतेदेखि सुरु गर्ने भन्दै हुनुहुन्थ्यो रूपेन्द्र शेर्पा दाइले होइन।
ए,
अब घरको लागि बजेट चाहिँ अब जम्मा 46,500 उठेको छ हजुर।
अहिलेसम्म।
अनि अब पहिला नै 11 लाख आएको थियो, रूपेन्द्र दाइले चाहिँ पहिला नै 11 लाख आएको थियो। अनि तपाईँको छोरा एकतिर बिरामी हुनुहुन्थ्यो, अनि त्यतै पठाइदिए भन्ने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो।
ए, भनेपछि बिरामीको कुरा गर्दाखेरि बिरामीको नाम पनि भनिदिनुहोस् न।
बिरामीको नाम चाहिँ मोहन थेगिम।
ए, मोहन थेगिम भनेपछि उहाँको नाम धेरै सुन्नमा आएको थियो। यो हामीले पनि व्यक्तिगत र एउटा सामूहिक रूपमा हामीले पनि उहाँको जुन अस्पताल खर्चको बारेमा चाहिँ धेरै कामहरू गर्दै पनि आएका थियौँ हामीले पनि, एउटा पर्दा पछाडि रहेर होइन, कति साथीहरू पर्दा अगाडिबाट पनि गर्नुभयो उहाँहरूले होइन। अब भनेपछि मोहन थेगिम भनेपछि उहाँ पूर्वेली लोकगायक हुनुहुन्छ हो?
हजुर
किनभने उहाँलाई पूर्वेली लोकगायक भनेर नै धेरै एउटा प्रचार प्रसारहरू हामीले पनि पाएको थियौँ होइन, र त्यो भिडियोहरू पनि उहाँको अनलाइन टेलिभिजनहरूमा हामीले देख्न पायौँ। ए, भनेपछि तपाईँको घर बनाउने अर्थात् उहाँकै परिवारकै कुरा गर्दाखेरि उहाँकै तर्फबाट भन्नुपर्दाखेरि बुवा आमाको घर बनाउने कुरो चाहिँ अथवा हाम्रै घर बनाउने खर्च चाहिँ मेरो उपचार खर्चमा लाग्यो भन्ने उहाँको पनि सायद भनाइ आउँछ होला होइन?
हजुर, अब त्यस्तै भन्दै हुनुहुन्थ्यो रूपेन्द्र दाइले चाहिँ होइन। पहिले नै घर बनिन्थ्यो, तर तपाईँहरूको छोरा एकतिर बिरामी, एकतिर तपाईँहरू भाइरल हुने, दुईतिर उयो भएर बिरामी, अब बिरामी चाहिँ बचाउँ भन्ने खालके चाहिँ भयो। त्यही भएर जम्मा अहिले उठेको चाहिँ अब 46,500 मात्रै छ। अब जति सक्दो होइन त्यतिले जति हुन्छ त्यति अब त्यसकै अनुसारको घर बनाइदिन्छौँ भन्दै थियो।
ए, भनेपछि तपाईँ अझै सहयोगी मनहरूप्रति र मनकारी नेपाली दाजुभाइ दिदीबहिनीप्रति एउटा सहयोगको भावना चाहिँ राख्नुहुन्छ।
हजुर, अब म त सहयोगको अपिल गर्दाखेरि चाहिँ होइन, अब आजसम्म कति माया गरिदिनु भयो त्यति माया गरिदिनु होला होइन।
हजुर हजुर
अब जो सहयोगी मन होइन, सहयोगी इच्छाहरूले चाहिँ अब सानो सहयोग गरिदिनु होला होइन।
हजुर हजुर हजुर।
तपाईँहरूको सानो सहयोगले नै ठुलो हुनेछ भन्न चाहन्छु।
दर्शकगण, पूजाजीले भन्दै हुनुहुन्छ जुन उहाँहरूको घर बनाउने कुरा थियो भाइरल जोडी अर्थात् एउटा विशेष खालको सहयोग उहाँलाई गरिएको थियो, त्यो सहयोग गर्दाखेरि घर बनिसक्ने थियो, तर उहाँको छोरो पूर्वेली लोकगायक मोहन थेगिम जीको चाहिँ स्वास्थ्य उपचारमा खर्च भयो, 11 लाख समथिङ ओभर पैसाहरू खर्च भयो। अब हाम्रो घरको लागि अहिले करिब 46,000 समथिङ पैसा छ। त्यो 46,000ले एउटा कस्तो खालको घर बन्न सक्ला तपाईँ आफै परिकल्पना गर्न सक्नुहुन्छ, तपाईँ आफै इमेजिन गर्न सक्नुहुन्छ। दर्शकगण, जति सक्दो हाम्रो यो खुकुरी अनलाइन टिभी र फेमस अनलाइन टिभीमा जोडिनुभएका दर्शकगणहरूप्रति म पनि हार्दिक विनम्र अनुरोध के गर्दछु भने सकेसम्मको मनकारी मनहरूले हामी सहयोग उहाँहरूलाई गरौँ र उहाँहरूको घर अवश्य पनि हस्तान्तरण हामीले गर्न सकौँ भन्ने मेरो यो भनाइ छ। र यसो भन्दै म अब हाम्रो गङ्गा किराँतीजीतर्फ म लाग्न चाहन्छु। विदेशमा तपाईँ रहँदाखेरि नेपाली दाजुभाइ दिदीबहिनीले नेपालीलाई गर्ने व्यवहार चाहिँ कस्तो तपाईँलाई महसुस भएको छ? किनकि तपाईँ त एउटा सोसियल एक्टिभिस्ट मात्रै नभएर एउटा फिलान्थ्रोपिस्ट समाजसेवी पनि हुनुहुन्छ। कस्तो महसुस पाउनुभयो नेपालीहरूबाट, नेपालीप्रति चाहिँ कस्तो खालको धारणाहरू पाउनुभयो?
मान्छे हो हामी होइन, अब मान्छेमा मान्छे त माया भइ नै हाल्छ।
भइहाल्छ,
एउटा भनौँ न कित्रा फटङ्ग्रा त माया जाग्छ भने हामी मानव त हो, हुन्छ त्यो माया भनेको। तर यति चाहिँ मलाई लाग्छ कि एकजना दाई हुनुहुन्थ्यो है, दिपेन्द्र भन्ने, काठमाडौँको, 10 वर्ष बस्नुभयो उहाँ। उहाँले चाहिँ अब इलिगल हो होइन, लेबनान इराक त इन्डियाबाट जानुपर्छ, अब हाम्रो नेपाल गभर्मेन्टले अलाउड दिनुभएको छैन। म चाहिँ त्यसरी 3 पल्ट गएँ, तर इन्डियैबाट गएँ। त्यहाँ जाँदा चाहिँ त्यस्तो अब समस्या भयो, तर उहाँले चाहिँ मलाई धेरै नै गर्नुभएको छ क्या, जस आउनुहुन्थ्यो, के भयो बहिनी किन यस्तो भएको भनेर उहाँले मलाई धेरै सहयोग गर्नुभयो। तर हुन्छ हाम्रो नेपालीहरूले गर्नुहुन्छ, नगर्ने होइन, गर्नुहुन्छ, गर्नुभयो, धेरै मलाई सहयोग गर्नुभयो होइन उहाँले। उहाँलाई पनि म अहिले उहाँ कहाँ हुनुहुन्छ, तर यहाँबाट म धेरै धन्यवाद दिन चाहन्छु। र एउटा नेपालीले नेपालीलाई सहयोग गर्नु भनेको एकदम राम्रो कुरो हो होइन, मलाई चाहिँ त्यसो लाग्छ। गर्छ, नगर्ने होइन, कतिपयले गर्नुहुन्छ, कतिपयले अब गर्दैन। त्यो अघि पनि मैले भनिहालेँ नि, सबैको मन एउटै हुँदैन, त्यही हो।
एउटै हुँदैन।
म चाहिँ
अब तपाईँले यसो भनिरहँदाखेरि गङ्गाजी अन्तिममा भनिदिनुहोस् न, अब यो अवैधानिक बाटोतर्फ हामी नेपालीहरू जानको लागि किन लालायित हुन्छन्? अब यो अवैधानिक भन्ने कुरो, इलिगल भन्ने कुरो चाहिँ त्यो जोखिम मलेर जाँदाखेरि मुसाको गोठालो बिरालो भन्ने चाहिँ तपाईँलाई लाग्छ लाग्दैन?
त्यो वास्तविक हो है, म होइन भन्न चाहन्न। मैले अघि पनि भनिहालेँ नि, कतिपय मान्छेको इच्छालाई रोक्न सकिँदैन होइन। कतिपय मान्छे अब एउटै कुरामा घमण्ड हुन्छ, त्यो जान्दा जान्दै पनि बुझ्दा बुझ्दै पनि अब ए त्यो मान्छेको भनाइ हो म जान्छु भने त्यो पनमा हुन्छ।
भनेपछि यो इच्छा भन्ने कुरो चाहिँ एउटा कानुनभन्दा पनि माथि हुन्छ भन्ने तपाईँको एउटा ठम्माइ
हजुर, त्यो चाहिँ मैले चाहिँ अब अनुभव जस बटुलेको छु।
बटुल्नु भएको छ। हस् पूजाजी, अब अन्तिममा हाम्रो फेमस अनलाइन टिभीलाई हेरेर रहनुहुने दर्शकगणहरूलाई तपाईँ के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने होइन, अब अघि नै मैले भनिसकेको छु होइन, जति
अन्तिममा अब भनिदिनुहोस् न, एउटा तपाईँको सहयोगको याचनाहरू पनि आइसक्यो होइन, हाम्रो दर्शकगणलाई चाहिँ के भन्नुहुन्छ, तपाईँको एउटा के मेसेज, के सन्देश छ?
अब हाम्रो यो भिडियो हेरेर होइन कस्तो लाग्छ तपाईँलाई, कस्तो महसुस लाग्छ होइन, कमेन्ट बक्समा लेखिदिनु होला भन्न चाहन्छु।
हस्, गङ्गा किराँतीजी हुनुहुन्छ हामीसँग दर्शकगण। अब हाम्रो फेमस अनलाइन टिभीलाई हेरेर बस्नुहुने दर्शकगणलाई तपाईँ अन्तिममा के भन्नुहुन्छ?
म चाहिँ यही भन्न चाहन्छु, अब फेमस अनलाइन टिभीलाई विशेष गरी धेरै धन्यवाद। आज म पनि दाइको संजोग आइपुगेँ, दाई विशेष गरी दाईलाई पनि धन्यवाद, मोहन थेमिङ दाईलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रो भाइरल जोडीलाई पनि, विशेष गरी हजुरलाई, यहाँ दाईलाई, दिप दाईलाई र सब्सक्राइब र लाइक कमेन्ट सेयर गरिदिनु होला।
लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
दर्शकहरूलाई यही भन्न चाहन्छु, धन्यवाद।
हस् दर्शकगण, आज हामीले फरक व्यक्तित्वहरूसँग कुराकानी गरेका छौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्नेछ? अब विशेष गरेर हामी कार्यक्रमको अन्तिममा एकजना हुनुहुन्थ्यो गङ्गा किराँती, उहाँ पूर्व धरानबाट पाल्नुभएको थियो भने उहाँ समाजसेवी हुनुहुन्थ्यो। उहाँले विभिन्न प्रदेशको बसाइहरू पनि भोगिसक्नु भएको छ। त्यहाँ पनि नेपालीले नेपालीलाई गर्ने व्यवहारहरू कतिको राम्रो हुन्छ र कतिको राम्रो हुँदैन, तर मनले ठुलो हुन सक्नुपर्छ भन्ने तर्क उहाँले दिनुभयो भने अर्को तर्क उहाँले के गर्नुभयो भने जुन नेपालीहरू अब लिबिया अर्थात् लेबनान, इराक जस्तो यमनहरू, ओमन यस्तो ठाउँहरूमा जाँदा चाहिँ कति ठाउँमा इलिगल छ, त्यो इलिगलमा पनि उहाँ पुग्नुभयो। उहाँ एउटा जीवित उदाहरण बनेर आउनुभयो जहाँ उहाँ एउटा लेबनानको जेलमा पनि बस्नुभयो।
र त्यहाँ पनि उहाँले एउटा मानवीय व्यवहार नै पाएको प्रकट गरिसक्नु भएको छ भने अब उहाँको बुझाइबाट के हुन्छ भने नियम कानुनभन्दा पनि ठुलो चाहिँ इच्छा हुन्छ। त्यही भएर इलिगल अवैधानिक सरकारको नियम उल्लङ्घन गरेर पनि जाने मान्छेहरू इलिगल तरिकाले परदेशको रोजगारमा जान्छन्। त्यो रोजगार कटौती गरेर सरकारले नेपालमा नै उपलब्ध गराएछ भने कति पनि तन्नेरी पुस्ताहरू चाहिँ परदेश जाँदैनन्, नेपालमा नै विकास गर्छन्, नेपालमा नै त्यो बेल्चा हान्नु परोस्, गिटी फोर्नु परोस्, कुट्टे कोदालो चलाउनु परोस्, हलो जोत्नु परोस्, सारा काम विदेशको सुविधा नेपालमा दिन्छ भने सरकारले सबै यहाँ हामी गर्न सक्छौँ भन्ने उहाँको वैज्ञानिक सन्देशहरू पनि आशय हामीले बुझिसकेका छौँ भने अर्कोतर्फ पुजा लिम्बूज्यू हुनुहुन्थ्यो, उहाँको चाहिँ घर बनाउने कुरा जुन चैतको पहिलो हप्ताबाट सुरु हुँदैछ, एउटा जग फाउन्डेसन खन्ने कुराहरू, त्यसमा अपुग रकमहरू छ। यसप्रति हामीले मध्यनजर गर्दै धेरैभन्दा धेरै रकमहरू सकेसम्मको मनकारी मनहरूले आफ्नो मनको थैलाहरू खोलेर उहाँहरू समक्ष एउटा पीडित समूह अर्थात् परिवार समक्ष हामीले पुर्याउन सकौँ। विभिन्न मिडियाहरूको क्रू मेम्बरहरूले पनि र समाजसेवीहरूको क्रू मेम्बरले पनि र व्यक्तिगत रूपमा सहयोग गर्ने व्यक्तिगत मनका धनीहरूलाई पनि त्यो सहयोग चाहिँ हदैसम्मको हामीले गर्न सकौँ भन्दै उहाँहरूको घर सम्पन्न पारेर हस्तान्तरण गर्न सकौँ भन्दै आजको हाम्रो यो कार्यक्रम संवाद कस्तो लाग्यो, एउटा जम्का भेट कार्यक्रम विशेष खालको हामीले आज सुट गरेका छौँ। जस्तो लाग्छ त्यस्तै धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। यति भन्दै म बिनोद राई पनि बिदा हुन चाहन्छु। क्यामेराम्यानमा दिपकमल चेम्जोङ सरलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँको दिन शुभ रहोस्। हस्त, बाबाई।